हो, सही
देश लुटेर बर्बाद बनाएको खत्तम तिनीहरूले नै हो।
हो।
तिनीहरूको चिन्ता गर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ता गरेर बस्छ। थुक्क यिनीहरूलाई, उनीहरूलाई त बाँधेर पराल हाल्नुपर्छ क्या, पराल घाँस पनि हरियो घाँस त दुध दिने गाईले मात्रै खान्छ कसम।
हो, मेरो भनाइ पनि त्यही हो, मेरो भनाइ पनि त्यही हो।
झिग्रा हुन्छ नि, परालहरू लाएर यिनीहरूलाई किलोमा बाँधेर एक एक डोको पराल हालिदियो यो विरोध गर्नेलाई। नभए हो अहिले कहाँ पहिला हुँदैन थियो, कहाँ हर्क सम्पाङले यो पार्टी खोल्नुभन्दा अगाडि चाहिँ थिएन बिचरा, उहाँ चाहिँ मजाले मेयर चलाइराखेको थियो, के को विरोध सिरोध के। अहिले त्यो श्रमदान भन्ने श्रम संस्कृति पार्टी खोलेपछि कति छ त्यो गलत कमेन्ट कहाँबाट आउँछ भने त्यहाँबाट मात्रै आउँछ क्या। अनि मैले भनेको छ नि यहाँ मैले आज अरूको चिन्ता गरेर बसेको भए म यहाँसम्म आउँदै आउँदैन थियो क्या, आउँदै आउँदैन, न जिता दिदी पुग्थ्यो त्यहाँ, न सरिनजी पुग्थ्यो। अर्काको चिन्ताले मान्छे बिरामी भइहाल्छ, सोच्दा सोच्दा दिमाग खतम खतम।
हो,
अनि ऊ त्यो के अरे मरिच चाउरी पर्छ आफ्नै रागले क्या, बोतलभित्रको मरिच आफै सुकेर स्याक्टा हुन्छ नि, यस्तै हुन्छ यिनीहरू।
सही।
भोलि पर्सि हर्क सम्पाङ पनि यस्तै हुन्छ, त्यो अर्को पनि यस्तै हुन्छ। ए चिन्ता नगर न यार, राष्ट्रिय स्वतन्त्र पार्टी ऊ आफ्नो हो, कुरा चाहिँ काट्ने मान्छे चाहिँ हुनुपर्छ। यिनीहरू कुरा काट्दै बस्छ बिचरा होइन, अनि यिनीहरू आफ्नो बनाउँदैन, अर्काको मात्रै कुरा काटेर बस्छ। अनि आफ्नो बिग्रेर ढुट्टो भइसकेको हुन्छ। अनि हामी कुरा काट्ने त ऊ लाताले दिएर कहाँ पुगिसकेको पुगिसकेको छ, हामी त तिनीहरू त हामी पछि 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 लाग्यो।
हो,
त्यही भएर जान है जान, कसम नयाँ पार्टीहरू पुरानोको चिन्ता गर्ने भए गर भाइ। तर हामीले त अहिले के गरेको छ यहाँ, एमाले र काङ्ग्रेसको पनि बौद्धिक पो हामीले त उ गरिराखेको छ है, त्यस्तो मुर्दाबाद र यस्तो मलाई मेरो मुखबाट फेरि आउँदै आउँदैन क्या त्यो सरिनजी, किनभने विचारले दिएर पुग्दैन अर्कालाई मुर्दाबाद र यताउता भनेर त्यो तातन्छ।
हो, हो, हो,
विचार नभएको मान्छेले मात्रै भौतिक आक्रमण गर्ने हो क्या, विचार सकिन्छ बिचरा अनि केही हुँदैन, अनि भौतिक आक्रमण गर्ने त्यस्ताले चाहिँ सराप्ने दुनियाँ गर्ने, पायो भने ऊ गर्ने।
सही, सही,
त्यही भएर मैले चाहिँ के भने तपाईँहरू अलिकति तपाईँहरूको लडाइँ भनेको सबैको एमाले र काङ्ग्रेससँग लडाइँ हो क्या।
हो, सबैको त्यही हो, सबैको त्यही हो।
एमाले काङ्ग्रेसलाई पछिल्लोचोटि माओवादी सबैको लडाइँ उनीहरूसँग हो। तिनीहरूको हातबाट सत्ता खोसेर हाम्रोमा ल्याउनु पर्यो कि।
हो।
यसमा पूर्व सर्लक्कै हर्क सम्पाङले खाँदा पनि हुन्छ क्या, पश्चिम धनगढी सबै खाइदिए पनि हुन्छ, उता सुदूरपश्चिम धनगढी उसले उहाँले खाइदिए पनि हुन्छ क्या। होइन भने चाहिँ तपाईँ रवि दाई मान्छेलाई के दाई यहाँ मैले नजानेको कुरा क्या, ए साथी माथि आएर त म्युट बस्न सिक न यार। अनि मैले भने अब लाइभ त कब्जै हाने नि मैले सरिनजीको, जहाँ यसो त भएन कि हो।
छैन, it's ओके, केही छैन। म तपाईँ आउनु नै ठुलो कुरा हो। अरू भन्दा नि मेरो त्यहाँ मेरो फ्यान फलोइङलाई अलिकति त्यो हौसला मिल्छ, त्यसले गर्दा बेला बेलामा राउन्डिङ तपाईँहरू जतिको चाहिँ एउटा चाहिँ सकारात्मक सोच भोलि गएर मैले के हुन्छ भने तपाईँ राजसभा बनाउन् या नबनाउन्, तर तपाईँ भ्रष्टाचार विरोधी हो भनेर मैले बुझ्छु क्या।
हुन्छ हुन्छ,
तपाईँ राजसभामा आएन भनेर मैले तपाईँको तथानाम गाली गर्ने मैले त्यो प्रवृत्ति चाहिँ होइन क्या। तपाईँको इच्छा हो राजसभा आउनु या नआउनु, तर तपाईँ भ्रष्टाचार विरोधी एउटा इमान्दार युवा त हो नि त।
त्यो त हुँदै होइन। अनि
मैले त्यसरी बुझ्नुपर्छ क्या।
त्यही भएर
अब मेरो राजसभा आएन भनेर के चाहिँ अजयजीलाई चाहिँ रात दिन लाइनमा बसेर गाली गलोज गर्नु त भएन नि त।
त्यही त, त्यो त हुँदैन। अनि मैले भनेको के सरजी, यो डाम्नाहरूलाई मैले के सम्झाउँछु, यो डाम्नाहरूलाई, यो कमेन्ट गर्ने डाम्नाहरूलाई क्या, बराल हाल्नु पर्नेहरूलाई के भनेको छ भने, यो केपी ओली र शेरबहादुर चाहिँ प्रधानमन्त्री भयो भने छ नि तिमीहरूलाई छोड्छ भने, तिमीहरूलाई त छ नि रविलाई भन्दा ठुलो खाल्डो खनेर 5वटा जेलभित्र लगेर तिमीहरूलाई कोद्ने हो क्या।
सही।
हर्क सम्पाङ, कुलमान घिसिङ, अहिले अर्को लिउ खोज्दै थियो हिजो, चरित्र हत्या गर्ने हो कुलमान घिसिङको, के के कारणले कुलमान घिसिङलाई बनाउँछ, खबरदार चरित्र हत्या नगर्नुहोस् तपाईँ कुलमान घिसिङको भन्छ।
यो
ए अहिलेलाई चरित्र हत्या भयो, भोलि 2 बोरा निकाल्छ, दुई बोरा भ्रष्टाचार निकाल्छ कुलमान दाईको।
हो।
र अथवा तर खाइ थियो कि गर्नु खोजेको थियो कि यहाँबाट यस्तो त्यस्ता भ्रष्टाचारको फाइलहरू यिनीहरूले कति यिनीहरूलाई चाहिन्छ, न्युज चाहिन्छ, सबै यिनीहरूलाई ड्याङ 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 रेडी गरेर हाल्छ क्या। अनि मैले भने के यो रवि लामिछाने कमसेकम प्रधानमन्त्री भइदिएको भएछ नि सबैलाई सजिलो होइन, यो जेन्जीलाई सजिलो। आज यो जेन्जी हेर बिचरा सिँगानेहरू सबै बाहिर राख्दैछ अहिले, अहिले त भेट्न पनि दिँदैन त।
आया।
अहिले त अर्को स्ट्रिममा त्यस्ता गृहमन्त्रीले फोनै उठाउँदैन यिनीहरूको, अहिले त गेट बाहिर भाइ सक्यो तिमीहरूको दिन सक्यो, अस्ति तातो भयो, अब हामीलाई गृहमन्त्री बनाइदिइहाल्यो तिमीहरूले, हामीले सपनामा पनि सोचेको छैन कहिले गृहमन्त्री हुनु, धन्यवाद जेन्जी, अब तेरो फोन सोन उठाउँदैन म भनेर बसेका छ।
सही हो,
अलिअलि फोन मेरो पनि उठाउँछ त्यो गृहमन्त्रीले, विद्या कसम दिदी यार, अहिले त गृहमन्त्री त अहिले त अह काहीँ केही कसले पनि फिटिकै उठाउँदैन भनेपछि के त अनि सपनामा पनि नसोचे गृहमन्त्री भइगयो, उतापट्टि त्यो आमा भन्ने त कस्तो खतरा आमा भनेर भनेको महारोगी, के गर्नु, आमा त उल्कै रहेछ, सौतेनी आमाको पनि बाउ रहेछ यार, गजब।
सही हो।
सबै त्यो हो। अब त्यो कुर्सी त्यस्तो हो कि तिनीहरू मान्छेको नियत त्यस्तो हो कि अहिले आएर कोही केही गर्दैन, जेनजीको भाइहरूलाई अहिले सडकमा अब माइती घरमा गएर बस्छ लाइन लाएर।
ए अजय भाइ, दुर्गा प्रसाईले झै कुरा नगर न, महारोगी भनिदिने भाइ।
महारोगी मात्रै भने दिदी, मैले अरू केही पनि भनेको छैन यार, त्यति भन्न पाएँ महारोगी। कसम दिदी यार, लास्टै पीडा भएको छ भन्नु त कति कति मन लाग्छ, बोल्नु मिल्दैन। अब बाहिर व्यक्तिगत भए भन्थेँ मलाई, बेसकन रिस उठेको छ दिदी, बुलुक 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 भइरहेछ यो मुटु त भोकटे जत्रो भइरहेछ मेरो, भोकटे रिसले भक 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 त्यति रिस उठेको छ मलाई। तैपनि छैन क्या। अनि त्यसपछि अघि एउटा भन्छ, खै अब लाइभ चलाउने कन्टेन्ट पनि हो कि के पनि हो कि त्यो पनि थाहा छैन। बाटोमा रवि लामिछानेको न्यायाधीश म जतिकै दाइ रवि लामिछाने कहिले छुट्छ दाइ, उताबाट नि दाइ रवि लामिछाने कहिले छुट्छ, अनि के भएको छ अहिले अपडेट दिनुहोस् त। अब सबै कुरा मलाई सोध्दा हुन त हो बिचरा, अब अलिकति राहत हुँदो हो। मैले चाहिँ धेरै कुराहरू चाहिँ
तपाईँले अपडेट गर्नुहुन्छ नि त धेरै कुराहरू, त्यही भएर।
अपडेट भएको भएर अब उहाँहरूलाई चाहिँ अब मपट्टिलाई अलिकति त्यो आशा हुन्छ होला होइन। अब यही हो, अब छ नि कस्तो होला त है यिनीहरूलाई। अब यो सरकारले चाह्यो भने धेरै त भन्दिनँ म, 3 दिनभित्र यहीँबाट निस्किन्छ रवि लामिछाने। ल सर्लक्कै क्या, सर्लक्कै। कस्तो निर्दय रहेछ यिनीहरू यार, गजब निर्दय रहेछ यार, कस्तो रहेछ यार यिनीहरूलाई। त्यही भएर छ नि रवि लामिछाने किता छोड्नै हुँदैन कि, मैले छोड्नै हुँदैन नि यार। म त अर्को रवि भएर जन्मिन्छु भनेको मैले त 77 जिल्लामा पुगेर हुन्छ कि म त एउटा ट्रक पनि हायर गर्नुपर्छ जिता दिदी। त्यो ट्रकै राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने, घन्टी बनाउने, 2 जना 3 जना नाच्ने मान्छे बनाउने, म्युजिक पनि बजाउने, बेसकन नाच्ने मर्ने गरी चाहिँ तपाईँको त्यहाँ भाषण गर्ने, त्यो पुरै के जुर्को उकाल्ने जहाँ गए पनि।
निलै ट्रक बनाउने क्या? निलै ट्रक, निलो ट्रक।
निलो ट्रक भनेको त्यो मलाई थाहा छ, सजाउनु जान्छ
तपाईँ र जिताजीलाई मैले, तपाईँ र जिताजीलाई धरानमा निम्तो छ है मेरो अगाडि नै।
हो भने।
कहिलेबाट हो कि एउटा अभियान चाहिँ सेड्युल बनाउनु पर्छ, भ्याइँदैन नभए अजय भाइ।
ल आउनु आउनु आउनुहोस्, अब सेड्युल तयार गर्ने हो।
ए दिदी म त के राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिनै पर्दैन हो नि त्यो गर्नको लागि त यार।
पर्दैन, तपाईँ एउटा
तिमीलाई सदस्य
अनि म त
अभियन्ताको रूपमा आउनु न।
लिए कसले भनेको छ र? सेड्युल बनाऊ भने, सेड्युल
सपोर्ट गर्नको लागि त म त ज्यान दिएर गरिदिइहाल्छु नि, के को टेन्सन मलाई यार, गुटुङ टुङ गर्ने हो
ठिक छ,
मुभमेन्ट सेड्युल बनाउनु पर्यो नि।
नि। यस्तो सेड्युल बनाउने कि दिदी 50-100 सिट ल्याउने गरी 110 सिट ल्याउने भने 2/3 हुन्छ क्यारे। अनि अब हिजो एउटा गृहमन्त्री आइहालेछ क्यारे, अब अजय श्रेष्ठ पो यसो बन्नु।
10वटा क्षेत्र पुग्नुपर्छ 110 सिट ल्याउनलाई। अजय भाइ सजिलो छ?
दिदी
110 क्षेत्र पुग्न पर्छ 110 सिट
त्यति
सबैले फलो गर्नुहोस् ल,
ल्याउन।
गर्दै पनि धेरै ठुलो त कुरा नगरौँ दिदी, धेरै धेरै ठुलो त कुरा नगरौँ दिदी।
ट्याप ट्याप पनि गर्नुहोस्। 624 मात्रै भएको छ, फलो पनि गर्नुहोस्, कपी लिङ्क गर्नुहोस्, ट्याप ट्याप पनि गर्नुहोस् है।
60-70 सिट भए पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री गृहमन्त्री त स्योर हुने होला नि त। 60-70 सिट भयो भने हुँदैन दिदी?
सय त कट्न पर्छ।
ए गृहमन्त्री, अनि त्यसो भए चाहिँ 21 सिटको मान्छेले कसरी गृहमन्त्री पायो त? च्याखे हो?
यिनीहरूले त 32 सिटले नि प्रधानमन्त्री चलायो नि, त्यस्तो तरिकाले जानु भएन नि त, मेजोरिटी लिएर जानु पर्यो।
हो, त्यो चाहिँ कि रवि लामिछानेलाई जेल पठाउनलाई त्यो 21 सिटलाई गृहमन्त्री बनायो 100% स्योर कि त्यतातिर लाग्नुपर्छ कि च्याखेमा परेको हो यो, कि प्रचण्डको पनि खेल छ यो गृहमन्त्रीलाई हाल्ने, म यसो ठिक्क पार्छु भाइ, अनि फाइलले ड्याङडुङ खोलिहाल्छ, त्यो बेलामा भित्र स्वात्त हालिदिनु भनेर प्रचण्डको।
मुख्यमन्त्री बनाइदियो दुई दुईचोटि लगाएर हेर त, एक एक वर्षसम्म न आधार छ, न प्रमाण छ, न केही छ, न केही छ। बिचरालाई म घर बसेर छु, मलाई मुद्दा लड्न देऊ न भनेर गिडगिडाउँदा पनि दिँदैन। सबैभन्दा ऐतिहासिक अहिलेसम्म कसैले नतिरेको धरौटी हालिदिया छ, यताबाट उता ओसार्या छ। हेर कहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ
होइन, धरोटी तिर्छु भने पनि अनि खोल्न त पाउनु पऱ्यो नि त। ल धरोटी तिर्ने, ल ल लाल पूर्जा सबै लिएर आउँछ, ल ननिकाल्नु पऱ्यो, कति धरोटी चाहिने?
आएको होइन त, चितवनको सबले लाल पूर्जा बोकेर आएको हो नि अजय भाइ।
चितवनको त सबै जनताले त हातमा लाल पूर्जा बोकेर आएको हो नि त।
यिनीहरू झन् डराए के,
हो,
रवि
लौ न अब नेपालै कब्जा गर्ने भयो रवि लामिछानेले भनेर डराएर लगेर थुनिदिएको, थुन्दै गरिदियो।
त्यही भएर बाध्य भएर हामीले पनि अझ रवि लामिछानेलाई बोकेरै हिँड्नुपर्छ। अब तिमीहरूले ननिकाल्नु रवि लामिछाने बोकेरै हिँड्ने हो, भोलि प्रधानमन्त्री गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने हो, तिमीहरूलाई भित्र हाल्ने हो, त्यसपछि रवि लामिछाने थपक्क छोड्ने अनि हिँड्ने आफ्नो बाटोमा। त्यसपछि
कहिलेबाट हिँड्ने हो त? कहिलेबाट हिँड्ने योजना हो त?
कसको?
म हिँड्ने कि तपाईँहरू हिँड्ने हो दिदी?
हाम्रो अहिले यस्तो छ, अब हाम्रो यस्तो छ, अब मङ्सिर 15बाट जिताजी, मङ्सिर 15बाट हाम्रो अनलाइन उम्मेदवारको अनलाइन फर्म दर्ता खुल्दैछ 15 गते डेटबाट।
तिमीलाई लिएर हिँड्ने भनिरहेछ, अनि म हिँड्ने कि तपाईँहरू हिँड्ने? हामी त हिँडिरहेछ नि।
अनि 27 गते समानुपातिकको सबै गरेर हाम्रो पुसको तपाईँको 10-12 गते समानुपातिक र प्रत्यक्ष उम्मेदवारको सबै क्लियर भइसक्छ।
को उठ्ने भनेर? अनि म चाहिँ कहाँबाट उठ्ने हो सरिनजी फेरि?
तपाईँको जिल्ला कहाँ हो?
तिमी बसिराख्ने हो, कहीँबाट नउठ्ने, नेपालैभरि उठ्ने।
यदि होइन नि दिदी, उठ्ने हो म
उठ्ने उठ्ने उठ्ने, घन्टी चिन्ह लिएर उठ्ने।
प्रत्यक्ष उठ्ने।
तपाईँ कहाँको?
प्रत्यक्ष उठ्नु भने के यार, त्यो के त्यो यार, ऊ नबस्दै समानुपातिक खाएर
सिन्धुपाल्चोक होइन?
त्यो प्रत्यक्ष उठ्यो भने त तिमी एउटा क्षेत्रमा बसेर चुनाव प्रचार गर्न त्यो क्षेत्रको कतिवटा वडा कतिवटा पालिका त्यहीँ घुम्नुपर्छ रैथाने भएर।
बस्ने यार।
तपाईँको कुन क्षेत्र हो?
ए अजय भाइ सजिलो छ क्या, जिता दिदीलाई सोध न। जिता दिदी त प्रत्यक्ष चुनाव लडेर 15,000 भोट ल्याएर बस्छ।
हेर बिचरा यिनीहरूको यति यो नयाँ भनाउँदाहरूको के अरे
दिदी
देशैभरि घुम्नलाई त तिमी प्रत्यक्ष उठेर त भ्याउँदैन हौ भाइ।
समर्थकहरूको पनि साँच्चै छ नि गाडको बिचरा।
कसरी दिदी?
प्रत्यक्ष निर्वाचन उठेर देशैभरि घुम्न भ्याउँदैन के।
यस्तो छ क्या दिदी, तपाईँ पनि खालि म्यानुअलमा जानु रहेछ क्या तपाईँ पनि त दिदी यार। म्यानुअलमा नजानु न यार, डिजिटल जमानामा के को यार तपाईँ पनि यार।
त्यही भएर त म चुनाव लड्दिनँ भनेको कारणै त्यही हो। म चुनाव लडेँ भने म एउटा क्षेत्र केन्द्रित हुनुपर्छ।
डिजिटल जमानामा अहिले त्यस्तो हुँदैन कि दिदी यार।
ए डिजिटल भन्छौ, गाउँमा बस्या मान्छे, गाउँको घर कहाँदेखि कहाँ, बिचरा कतिको हातमा त्यो टुकटुके मोबाइल छ। इलाम त्यही भन्थे, गएर एक महिना बस्या दिदी हो हेर होइन। त्यो इलाममा घर गाउँ घुमेर धर्को तान्दै भोट यति आउँछ यति आउँछ भनेर गन्दै हिँड्ने मान्छे हामी, बाहिरबाट फुक्दियो लौ यति आउँछ र उति आउँछ भनेर।
ल अजय दाइ सिन्धुपाल्चोकबाट उठ्नु, म नुवाकोटबाट उठ्नु नि दाइ यसपालि।
ए ऊ सुरेन्द्र भाइ जेएनजी फेरि कहाँबाट फत्ता आएर, हाम्रो भाइ जेएनजी हो नि ऊ अहिलेको पुरै अनुहार देखाएर आऊ त भाइ, बोल्न बोल।
कहाँनिर छ?
दाइ चाहिँ अब सिन्धुपाल्चोकबाट उठ्नु दाइ, क्षेत्र नम्बर 1 होइन दाइ हजुरको सिन्धुपाल्चोक?
क्षेत्र नम्बर 1 हो, मोहन बस्नेतसँग टक्कर हान्दिने कि जस्तो लागिरहेको छ मलाई एकदम।
हान्ने हो नि दाइ यसपालि।
लु लु आँट गर्नुहोस्।
म नुवाकोटबाट उठ्छु दाइ, क्षेत्र नम्बर 1बाटै हो म पनि दाजुभाइ, क्षेत्र नम्बर 1 पड्काउँ दाइ। जनताले पत्याएछन् भने
तिम्रो कुन क्षेत्र?
मेरो नुवाकोट क्षेत्र नम्बर 1 हो दाइ। मेरो त खतरा खतरा मान्छेसँग लड्नुपर्छ नि, म त प्रचण्ड तालपरे यसपालि प्रचण्डसँग होला जस्तो दाइ।
ल ल ल, हिम्मत गर्नु, हिम्मत गर्नु।
अब अस्ति बाजा साजा बजाएर गएको थियो, हाम्रै गाउँमा गएको थियो होइन, हेर्नु त्यहाँ भेडाहरू पछाडि कुदिया फेरि नुवाकोटका, छ्या
है
कोही भेटायो भने चाहिँ प्रचण्डै पछाडि कुदिरहेको मान्छे हरे राम।
अब यस्तो छ भाइ, यो यसो गरौँ, अब आफ्नो सोझो गरौँ। अब होइन, अब के गर्ने, काठमाडौँबाट चाहिँ ठिक हुन्छ कि जस्तो लागिरहेको छ जिता दिदी, सल्लाह दिनु।
तपाईँ काठमाडौँबाट मिल्छ र दाइ? मिल्दैन होला नि त, तपाईँको त बसै सरै नभए हुन्जेलसम्म त मिल्दैन नि होइन र?
हो नेपालको 165 निर्वाचन जहाँ लडे नि मिल्छ बाबु।
तपाईँको कहाँ छ
हो र? ए मलाई नि
सङ्घीय सांसदको उम्मेद्वार हुनलाई आफ्नो क्षेत्र यही भनेर चाहिँदैन। तिमी नेपालको 165वटा निर्वाचन क्षेत्र छ, जहाँ गएर लडे पनि पाइन्छ।
तर मेरो इच्छा चाहिँ मेयर थियो दिदी।
अनि तिमी मेयरमै बस न, इच्छा थियो भन्ने, अनि फेरि फेरि चुनाव त अहिले लड्ने भन्छ। अहिले लड्ने होइन, तिमी देशभरि हिँड्ने हो अहिले। जिता दिदीसँग हिँड्ने अजय भाइ हो क्या अहिले देशैभरि।
अब चुनाव? अब मेयरको लागि प्रदेशको लागि तयार गर्ने हो नि त, नभए तपाईँ के मेयरको लागि अब स्थानीय तहको
अझै दाइ सिन्धुपाल्चोक एकबार उठ्यो हुन्छ क्या दाइ,
मेयर भनेको म काठमाडौँको
तयार गर्नु?
तपाईँको आफ्नो
मेयरको लागि भने, काठमाडौँको मेयरको लागि।
त्यही त, कि त तपाईँ तलको मेयरको लागि स्थानीय तहको लागि तपाईँले गर्नुहोस्, कि त तपाईँले प्रदेशको लागि तयार गर्नुहोस्। प्रदेश र स्थानीय चुनावको एकैपटक उ त्यो हुन्छ। ओहो आशा चेली के छ हौ हालखबर? अम्बो
मेयरलाई तयारी हौ, मेयरलाई
होइन अझै दाइ जानुपर्छ, क्षेत्र नम्बर 1मा जानुपर्छ क्या दाइ, तपाईँ सिन्धुपाल्चोक हान्नुपर्छ दाइ।
नमस्ते सबैजनालाई नमस्कार। म चाहिँ तपाईँहरू बोलेको सुनिरहेको थिएँ अनि धेरैचोटि हजुरसँग मतलब अब हामी फेसबुकमा पनि साथी छौँ होइन, अब धेरै वर्षदेखि। तर यो
ए सरिन सिस्टर, हेलो सरिनजी, तपाईँले के तपाईँकोमा थिच्नु अनि इन्टु 2 भन्ने आउँछ हेर्नु त सरिनजी।
हजुर,
अनि त्यो मलाई मात्रै ठुलो भयो कि यहाँ लात लाग्यो मलाई अलिक,
कस्तो लाज लाग्यो भने बस्नु न, ठुलो भयो। मैले ठुलै पारिदिएको त तपाईँलाई, तपाईँ ठुलै हो त, तपाईँ टिकटकको त राजै हो नि।
सिँगै भयो क्या, है सिँगै भयो।
हात्तेरिका,
अनि यत्रो त अनि कहाँ हुनु?
आधा
भाइ
टिकटकको राजै हो त, अनि के को लाज हो, बस्नु
बनाइदिनु अरे क्या, आधा
त टिकटकको
न।
इन्टु टू बनाएर आधा बनाइदिनु, एक साइडमा अजय भाइ,
मात्रै होइन, भाइ त फेसबुक, इन्स्टा
इन्टु 2 बनाउनु न, इन्टु 2 बनाउनु न, अनि सबै ठिक हुन्छ क्या।
एक साइडमा सरिन्छ।
कताबाट गर्ने?
हरेक जग्गा।
म पनि कहाँ जान्ने मान्छे हो र फेरि,
आया,
म सिक्दैछु।
त्यही त नि।
इन्टु टू कता हो? इन्टु टू
दाइ यसपालि तपाईँ होइन, तपाईँ सिन्धुपाल्चोकबाट उठ्नु दाइ। सिन्धुपाल्चोकको बिजोको अवस्था पनि छ दाइ है, मैले देखे अनुसार होइन। सिन्धुपाल्चोक त अब मेरो छिमेकी जिल्ला भइहाल्यो, त्यहाँ टक्क उठेर विकास गरेर देखाउनु दाइ। गाउँमै गर्नुपर्छ कि, गाउँ हो कि दाइ बनाउनु भने कहाँ सहर केन्द्रित हुनु भने, राजनीति भने त गाउँ केन्द्रित गर्ने हो नि दाइ, हुने हो नि दाइ। गाउँ बनाएर पो सहर बनाउन आउने हो त, सिधै सहर बनाएर गाउँ जानु खोज्छन् अनि कहाँ हुन्छ?
कुरा त त्यस्तै हो भाइ। अब अब यहाँ थिच्नु अनि इन्टु 2 हुन्छ। अब त्यो मलाई थिच्नु त, त्यो बोर्डमा मलाई थिच्नु त, त्यहाँ मलाई मात्रै टक्क थिच्नु अनि तल इन्टु 2 भन्ने अप्सन आउँछ।
अब कहाँ ए इन्टु टू, ओके। अँ
हो, अब त्यहाँ थिच्नु ल,
थिचेको हुँदैन त,
इन्टु टीमा थिच्नु अनि ओके गर्नु न।
यहाँ आएकै छैन, ओके नै आएको छैन।
तल डन डन भन्ने छ, इन्टु 2मा छिर्नु, त्यहाँ 2% भन्ने छ क्या। मलाई थिच्नु होइन, अनि तल ओके गर्नु न,
हो छ, तर यहाँ उ त्यो अप्सनै आएन क्या, अप्सनै आएन।
तल डन भन्ने होला नि।
यहाँ यो काउन्टडाउनमा चाहिँ छ।